Welcome to my another vlog. आजको भ्लगमा हामी चाहिँ जङ्गल जाँदैछौँ। 2-4 दिन चाहिँ त्यहीँ हुन्छ हाम्रो बसाइ। अरू टोलीहरू चाहिँ सबै हिँडिसकेका छन्, हामी चाहिँ हिँड्नुमै छ। हामी इन्टेकहरू, त्यस पछाडि गएर आइसीहरू, त्यस पछाडि गएर केबल क्रसिङहरू बनाउनु छ। हामी जाँदैछौँ। 2-4 दिन चाहिँ त्यतै हुन्छ। आज हाम्रो फर्स्ट डे के हुन्छ हेरौँ। टोलीहरू सबै यहाँ क्लियर डकुमेन्ट के अरे ऊहरू चाहिँ सबै गरिरहनु भएको छ। फिटिङहरू, रेन्चीहरू।
बैलो मरल।
हेलो हेलो
हेलो हेलो, लाग्यो लेकतिर।
कस्तो भइरहेछ दाइ?
अब
हाम्रो चाहिँ हेड मिस्त्री उहाँ। कस्तो छ भन्नुहोस् त?
उहाँ ठिक छ, ठिक छ, रमाइलो लागिरहेको छ,
माथि थाहा हुने। अनि के छ?
एकदम राम्रो छ, ठिक छ, रमाइलो भइरहेछ।
ठिक छ होइन? अब अवस्था हेरी व्यवस्था चाहिँ के हुने हो थाहा छैन। आधी टोली अगाडि गइसक्यो, अब हाम्रो टोली चाहिँ यहाँ पुगिरहेछ। यो सबै बोकेको चाहिँ ओढ्ने चिजहरू, पालहरू, खाने रासनहरू। के छ तपाईँको हालखबर?
ठिक छ, हेर्नुहोस् अब यस्तै छ, अब हिँड्दैछौँ। अब
हाम्रो अदाज्यू के छ ल?
ठिक छ, एकदम भारी पुग्नु परेको छ, रमाइलो छ एकदम।
रमाइलो छ गाइस। यहाँ हामीसँग हाम्रो यहाँ सेक्युरिटी गार्डमा चाहिँ कुर्मे छ। अब सिमेन्टहरू ल्याएर पछाडि चाहिँ आउँदैछन् के अरे टोलीहरू। अब यहाँबाट हामी बिस्तारै अगाडि बढ्दै गर्छौँ।
चूड़ी के खनक भी रूठी सी लगती, बिंदी भी रोती लगे, काजल की रेखा फैल कर बोले, तकदीर मेरी जले। साजन के बिना ये सोलह श्रृंगार सब सोना सोना लगे। आंचल भी मेरा
सिँचाइको पाइप र सिँचाइ छ गाइस, यसलाई राम्रोसँग व्यवस्थापन। एउटा क्रसिङ यहाँ हो।
खिड़की से झांके सुना सा आंगन, राहें तुझे ही तके। सावन भी आया बरसा भी बादल, पर मन के बादल न हटे। मांग का सिंदूर फीका सा लगता, चूड़ी भी टूटी सी रहे। तेरी हंसी का एक ही झोंका जीवन में फिर रंग भरे। एक मुलाकात जरूरी है सजन, वरना ये सांसें थमे।
बा
मैंने निभाया हर एक वादा, तू ही कहीं खो गया। तेरे ही नाम की
यो बाटोबाट चाहिँ दैलेख गइयो। दैलेखको के अरे भैरवी। हाम्रो यज्ञ सरको साथीहरू चाहिँ पुरा दैलेख जाने साथीहरू चाहिँ त्यहाँ बसिरहेछन्। अब हाम्रो बाटो चाहिँ यहाँबाट यता लाग्यो। हाम्रो इन्टेक चाहिँ यतै छ। सबजना थाकिसक्यो गाइस। अहिले ठ्याक्कै हिँडेको 2.5 घन्टा भयो। 2.5 घन्टामा पनि पुगेको छैनौँ। अब हेरौँ कति लाग्छ, त्यसपछि बल्ल थाहा हुन्छ। टोली पुरा अरू टोलीहरू कहाँ आइपुग्यो तिनीहरू? फाइनली अब हाम्रो बस्ने ठाउँ चाहिँ यसो लोकेसन सिलेक्सन गरेर आएको छौँ क्यारे।
बरु दुईजनाले यसो
अब लोकेसन यही भन्ने भएको छ, योभन्दा माथि नहोला कि भन्ने भएको छ। यो ठाउँ यस्तो छ यहाँ।
कुकुर त फेरि अर्को आयो त। तपाईँ हामीसँगै हुनुहुन्थ्यो।
अब हामी यहाँ बनाउँछौँ, कहाँनिर हुन्छ हाम्रो चाहिँ पालसाल हाल्ने काम हुन्छ। पहिला पानी लगेको चाहिँ इन्टेक चाहिँ यहाँ रहेछ। यो इन्टेक चाहिँ यहाँ रहेछ।
सारे गम हल्के करे। मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक
पाल हाल्ने त्यही भयो कुराकानी हो।
यही हुन्छ, यही हुन्छ। हेर्नुहोस् न, हामी त यहीँ यस्तो होला जस्तो लाग्यो।
मेरी दुआ में बस तू ही तू।
ठिक छ, त्यही हालौँ, त्यही हालौँ।
पालाले भन्छ, पालाले भयो त।
बाकी सब पाला हाल्दा सुन्ने निको हुन्छ तो इस जन्म में मैं यूं ही पत्थर बन जाऊं, तेरे नाम की चिता जला कर इस जीवन से विदा हो जाऊं। एक मुलाकात जरूरी है सजन, ये आखिरी अरमान है।
हरियो थियो
टूटी सी धड़कन कहे, तेरी ही याद कहे। एक मुलाकात, एक मुलाकात।
यो रुख काट्न त टाइमै बबल लाग्ला जस्तो छ यार। गन्न
सेन्टर आयो, सेन्टर।
त्यही हो भने।
ए यो पात हामीले यहाँ चाहिँ गन्नाइनो भेटाएको छौँ गाइस। यस्तो छ
सानो सानो धेरै ठुलो नखानु फेरि पग्ला पग्ला
यो गन्नाइनो भेटिएको छ।
सबले जाँदा एकजना जाँदा सबै
अब यसलाई चाहिँ खानुपर्ने हुन्छ।
होला।
हेर्नु न, सुन्नु न, कस्तो यो भन्दा यो कस्तो आयो, खतरा आयो।
पर्खिनु है।
यो पनि हो, यो अस्ति यही रहेको थियो, मैले अस्ति चुनेँ यही।
ल गन्नाइनो ल्याउनु ल्याउनु, यहाँ टक्क सब यहाँ सङ्कलन हुन्छ अनि खाने त्यति टक्क लगाएर अनि यसलाई चाहिँ सङ्कलन गर्नुपर्छ भोलि। भाज्नु भाज्नु।
का एक ही झोंका जीवन में फिर रंग भरे।
ल अब म्यान पावर लाग्नु पऱ्यो कि त्यहाँ।
शुद्ध आयो सर, शुद्ध चिज
के हो, what is this?
बाँदर हो क्या?
होइन।
के हो त नि?
रतुवा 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 भयो, रतुवा हो यो।
रतुवा हो कि बाँदर हो यो?
बाँदर हो, बाँदर।
यहाँ देखाउँदा
बाँदर यस्तो हुन्छ नि
बाँदरको बाँदर।
ल यो आयो, यो चाहिँ के आयो है थाहा छैन।
बाँदर।
बाँदर हो,
बाँदर हो कि रथुवा भन्छन्। खै मैले त यस्तो हेर्दा मान्छे जस्तो, मान्छेको जस्तो छ त यो। मान्छे त होइन यो, हो क्या?
बाँदर हो।
बाँदर रथुवा भन्नुहुन्छ, खै रथुवा पनि हुनसक्छ।
हो कि बाँदर हो?
यस्तो यस्तो रात कहाँ हुन्छ बाँदर क्या?
यस्तो दाल त फेरि अब नजिकबाट आउँदा ल गाइस, यो के हो तपाईँहरूले चाहिँ चिनेर कमेन्ट गर्नु होला है। हामीले चाहिँ यो भेटाएको छौँ। यसलाई चाहिँ हामी सङ्ग्रहालय भनेर कहाँ राख्छौँ थाहा छ? अब यसलाई यहाँ राख्नुपर्छ। ओहो, त्यहाँ
एक बनाएर ठ्याक्कै ऊ बनाएर भाटो बनाएर राख्ने हो।
यहाँ यसलाई चाहिँ यहाँ टक्क राखेर यहाँ पूजा गर्नुपर्छ भोलिदेखि यहाँ।
मेरा जहाँ ही सो गया। लोगों ने पूछा हाल मेरा तो हंसकर सब कुछ छुपा लिया, पर मेरी पलकें जानती है सब कितना जहर मैंने पिया।
यो इन्टेक गर्ने ठाउँ सारो ढङ्गमा गरौँ है, सारो ढुङ्गा साह्रो छ।
साजन रे क्यों तो बेगाना हो।
यहाँ उठाइराख्नु।
हो त्यस्तो।
धक्का।
ल ल ल पल्टाउँ, त्यहाँबाट पल्टाउँ, जान्छ।
यसो पल्टा,
एकछिन है,
त्यो अस्ति।
अलि अलि अलि।
यसबाट यसो उठेर भइगयो।
त्यहाँबाट पनि तल तल झारिदिउँ। ल अब अर्को नेक्स्ट। यो जङ्गलमा रुखहरू यति ढलेर सडिसकेको छ, सडेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरै हेर्नु, यता त रुखले पुरा ढलेर तपाईँको वारिपारि पुल नै बनाएको छ। अब यहाँ हेर्नु, सरकारले चाहिँ यस्तो काठहरूलाई चाहिँ के गर्छ अब, यसो उपभोक्ता समिति, के अरे वन उपभोक्ता समिति हो कि के छ नि त्यो, त्यस्तो त्योले चाहिँ यसलाई लिलाम बिक्री लगाएर गरे भए केही न केही हुन्थ्यो। अब यो कामै छैन, सब कुहिसक्यो, हेर्नु कुहिएर कामै छैन, यो यत्रो पऱ्यो यो।
दिल तुझसे ही तो जुड़ा रहा,
यहाँ हामी सब्जी गर्दैछौँ रमाइलो
एक मुलाकात जरूरी है सजन, दिल ये तुझसे ही जुड़ा रहा।
पनि कोही दिनमा आउँछ आउँछ।
गाइस। अब हामी यहाँ चाहिँ आगो तापेर बसिरहेछौँ है। यहाँ हाम्रो आगो बबाल तरिकाले भइरहेछ होइन त दाइ?
हो, माथि लेकिरी हिउँ आइसकेको छ, पुरा जाडो छ, आगो तापिराखेको अवस्था हो।
हामी के गर्छौँ अब? हिउँ आइसक्यो, जाडो छ होइन, अब अवस्था हो। अनि अरू केही जाओस् एक दुई शब्द, ए एउटा हानिदिनु नि त गीत, एउटा गीत हानिदिनु नि त।
अरू अब के जाने सर, अब यस्तो यो जाडोमा के जान्थ्यो गीत अब आउँदैन सर, अब के गीत हान्ने अब नै त्यस्तो अब बरु साँझ पल्ट्यो, अहिले दिउँसो काम गर्ने टाइममा गीत नहारौँ, साँझ हानिन्छ।
तपाईँ हरि खेलाडी हो भने नहान्ने हो। गाइस यहाँ पखाला चलेर दिमाग खराब भइरहेछ, यस्तो हो। आगो, हाम्रो आगो कस्तो लाग्यो? आगो के को छ अहिले? अब हामी यहाँ चाहिँ ढलान गर्नलाई रेडी भइरहेछौँ। आज चाहिँ हाम्रो ढलानसम्म सकिन्छ कि भन्ने हामीलाई लागिरहेछ। कति बज्यो? ओहो, 5 बज्न लागेछ। आज त्यति चाहिँ पिसिसी गर्न पायो भने हुन्छ। फाइनली हाम्रो चाहिँ पिसिसी भइरहेछ।
ना आई जो तू इस जन्म में, तेरी राह ताकती रहूंगी हमदम।
गाइस आज चाहिँ यसो सकिएको अवस्था छ, हामी फर्किन लाग्छौँ। तल चाहिँ टोलीहरूले के गरिरहेछ, अब तल टोलीहरूको चाहिँ टक्क हेर्नुपर्छ है। त्यही भएर चाहिँ हामी लाग्यौँ। हाम्रो चाहिँ यहाँ घर चाहिँ यहाँ बनिरहेछ है। यहाँ एउटा डिपार्टमेन्ट टोली छुट्टै थियो, कस्तो बनेछ। ल घर चाहिँ ठिक बनेछ
पानी छैन केटाहरू,
हो हो।
पानी ल्याइहाल्यो।
ल
यो पानी ल्याउने भाँडो भएन, अब पुग्दैन यो।
सुलो सुलो भयो, यहाँ बस्ने बस्ने सस्ने ठाउँ भएन छ त।
बस्ने अब यता आगो बाल्ने भनेको उहाँ यता अगाडि अगाडि त धुवा आउँछ, त भित्र आउँछ त।
बस्ने मेसिन छँदैछ नि तल।
उठ्दैन नि त। केही आयो भने मलाई फ्यास हान्ने, यति लामो चाहियो, लामो हान्ने हो कि यहाँ माथि वरिपरि हान्ने सिधै।
यता अगाडि जानु, अगाडि
हाल्यो
कुर्सी चाहियो कि कुर्सी यहाँ यस्तै बस्नलाई? यस्तै लामो लामो ल्याएर यहाँ बस्नु के?
यहाँ बस्ने छँदैछ, यहाँ छ त्यो पुरै लाइन लागेर बस्ने।
यस्तै मुढानी पल्टिने हो कि यस्तै।
अनि उड्याउनु त त्यसो भए, उड्याउनु त, बाल्ने काठ ल्याउनु त।
हजुर,
क्यामेराम्यान।
बस्ने त तल कैयौँ छ कि तल, त्यो ठुलो मजाले फेरि दियो भए।
त्यो ठुलो ल्यायो भए त्यही भए त ल्यायो।
ल हाम्रो चाहिँ अब यो टक्क माथि बस्ने सोफा सेट हुनेछ यो माथि लिएर। ल है, बिस्तारै बिस्तारै वाह, हाम्रो यो सोफा सेट हुन्, माथि बस्ने सोफा सेट बनाउने हो।
सरको सुत्ने त यहीँमा बनाइदियो।
ल टक्क मिलाउँ।
अब ढिलो ढुङ्गाले ढिलो ढुङ्गा सिधा।
सिधा सिधा बना सिधा।
हो त्यो बाघलाई तल लिएर टक्क।
ए हवा हवा
हो ल ल त्यतिमा हो, तल तल हो, त्यहाँ राखेर टक्क बस्ने भयो। अब यहाँ किचन, यो एउटा चाहिँ मेरो कुर्सी।
गर गर गर।
यो मिस्त्रीको कुर्सी।
हावा बलिरहेको छ यहाँ।
आगो
तपाईँले त पुरै तातो लगाएर पुरै सुतिरहनु भएको त।
हजुर, अब के गर्ने, अब चिसोको मौसम छ, लेकतिर बसिएको छ, अब के गर्ने, अब यस्तो आगो बालेर रात काट्नुपर्ने छ।
के अब पानी आउला जस्तो छ होइन?
पानी पनि आला भने जस्तो छ, हुरीसुरी लागिरहेको छ, गाह्रो छ।
गाह्रो छ।
अब के गर्ने हेर्नुहोस्, अब यस्तै छ जिन्दगी।
कस्तो छ त फिल?
रमाइलो छ, भनमा चाहिँ रमाइलो।
रमाइलो भइरहेछ नि त। तर मेमोरी बनाउनु पर्यो। यहाँ चाहिँ हाम्रो खानाहरू बनिसक्यो है गाइस। हाम्रो अध्यक्षज्यू चाहिँ यहाँ के पुरै हाजिरमा हुनुहुन्छ। यो के हो?
मृगको मासु,
बिरालोको मासु, ए मृगको मासु।
मृगको।
अनि यहाँ चाहिँ हामीलाई चाहिँ अलि टेन्टहरू चाहिँ अलि पालहरू नपुग्या हुनाले हाम्रो यहाँ जेन्जी टोली चाहिँ यसो न पालहरू चाहिँ बनाउनुतिर लागिरहेछ। यसलाई अलिकति बढाउनु पर्यो। त्यही छ।